काठमाडौँ महानगरपालिकाले एमालेलाई 1 लाख रुपैयाँ जरिवाना। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एमाले दरबार मार्ग स्थित खुल्ला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण भएको भन्दै काठमाडौँ महानगर नगर प्रहरी लीलाराज गाछाको हस्ताक्षरमा एमाले पार्टी कार्यालयका नाममा प्रेषित पत्रमा भनिएको छ। प्रस्तुत विषयमा मिति 2081 मङ्सिर 7 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 1 दरबार मार्ग स्थित खुल्ला सडकमा जागरण जथाभावी फोहोर मैला गरी वाता प्रदूषण गरेकाले तपाईलाई फोहोर मैला व्यवस्थापन ऐन 2078 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1 लाख अक्षय रूपी रु 1 लाख जरिवाना गरेको बेहोरा। नेकपा एमालेका कार्यकर्ताले दरबारमार्ग क्षेत्रमा गरेको फोहोर काठमाडौँ महानगरपालिकाले महानगरपालिकाको सफाई कर्मचारीले कार्यक्रम सकिएसँगै सफाई कार्यक्रम सकिएसँगै सडक पेटीका साथै सडकमा पनि यतातत पानीको बोतल, चाउचाउको खोल लगायत फोहोर जम्मा गरिरहेका हुन्। सफाईको काम राति अबेरसम्म जारी रहेको नगरपालिका। जागरण सभामा एमाले दरबार मार्गमा शुक्रबार कार्यक्रम गरेको थियो। यसैबीच महानगरपालिकाले फोहोर गरेको भन्दै एमाले सत्तारूढ दल एमाले काठमाडौँको दरबार मार्गमा जागरण सभा आयोजना गरेको थियो।
आमा बुवा दाजु भाइ दिदी बहिनी साथी, आमा बुवा दाजु भाइ दिदी बहिनी साथी, सबैभन्दा भन्नुपर्छ एमाले नै जाति, सबैभन्दा भइसकेका छ एमाले नै जाति। देश बनाउन ढिला भो उठौँ साथी हो।
दर्शकवृन्द नमस्कार। म अहिले नारायणहिटी दरबार सङ्ग्रहालयको अगाडि अर्थात् दरबार मार्गमा उपस्थित छु। दरबार मार्गबाट म अहिले हजुरलाई के देखाउन खोजेको भन्नुहुन्छ भने आज यहाँ नेकपा एमाले कोर सभा गरेको थियो, सभा गरेको थियो। सभामा यहाँ धेरै मान्छेहरू उपस्थित पनि हुनुहुन्थ्यो। अहिले यहाँको जुन स्टेज बनाइएको थियो, जुन यहाँ सभा गर्नको लागि जुन स्टेज बनाइएको थियो, जुन यहाँ साउन्ड सिस्टमहरू जसरी राखिएको थियो त्यो अहिले प्याकिङ गरेर लाने कार्य भइरहेको छ। मैले हजुरलाई के भन्न खोजेको भने नारायणहिटी दरबार सङ्ग्रहालयको अगाडि यो तरिकाको कोण सभा गरेर यहाँ हेर्न सक्नुहुन्छ अहिले हजुरले यो बाटोमा जुन तरिकाको फोहोर छ, जुन कार्यक्रम गरिसकेपछि यहाँ जुन तरिकाको फोहोर, झन्डा, पार्टीको झन्डा यसरी जुन राखिएको छ, यो खास किन राखिएको र किन सफा नगरिएको भन्ने विषय हो मुख्यतया। तर मैले चाहिँ त्योभन्दा पनि अर्को के कुरा भन्न खोजेको भने आज न कुनै बिदाको दिन अथवा न कुनै सार्वजनिक बिदा, न कुनै केही भएको दिन नारायणहिटी जुन काठमाडौँको मुख्य ठाउँ, मुख्य सहर हो, काठमाडौँको पनि मुख्य सहर, त्यसमाथि पनि मुख्य सडक भएको ठाउँ, जहाँबाट नजिकै यहाँबाट सुन्धारा छ, सुन्धाराबाट हिँड्नको लागि अथवा भनौँ न यहाँ वरिपरिबाट जुन तरिकाले हिँड्न पर्छ, जुन तरिकाले सवारी साधनको आगमन हुनुपर्ने हो, त्यो ठाउँमा यसरी कार्यक्रम गरेर सडक अस्तव्यस्त बनाउनुको अर्थ के हो? त्यसले कुन जनतालाई, कसलाई चाहिँ त्यसले हानि नपुर्याएको होला, त्यही कुरा मात्र भन्न चाहन्छु। जुन तरिकाको ठिक छ, यो यहाँ मान्छे बस्दाखेरि फोहोर भएको होला, पानी खान जसले पानी खानु भएको छ, पानीको बोतल, बदामका बोक्रा, सुन्तलाका बोक्रा, यो यतिको होला, यो जुन छ यो त काठमाडौँ महानगरपालिका अथवा जसले कार्यक्रम आयोजना गर्नुभएको उहाँले सफा त गर्नुहोला। तर मैले भन्न खोजेको जुन तरिकाको यहाँ आज यो भयो, यो कार्यले जुन तरिकाको सडक अस्तव्यस्त बन्यो, जुन तरिकाको भनौँ न गाडीहरू राम्रोसँग आवजात हुन पाएन र त्यसै गरेर त्यो आवजात हुन नपाएपछि कति एम्बुलेन्सहरू बाटोमा फसे, कति दमकलहरू बाटोमा फसे होलान्, त्यसको जिम्मेवारी कसले लिने? जो बिरामी एम्बुलेन्समा अस्पताल जाँदा जाँदै उसको मृत्यु भयो होला, मानौँ कसैको मृत्यु भयो होला, र कति मान्छे ढिला अस्पताल टाइममा पुग्न पर्ने मान्छे ढिला पुग्यो होला, जो मान्छे अफिस जान पाउनु भएन होला, जुन तरिकाले आफ्नो काम गर्न पाउनु भएन होला, त्यसको जिम्मेवारी कसले लिने भन्ने कुरा मात्र मैले हजुरलाई राख्न खोजेको हुँ। हजुरलाई के कस्तो लाग्छ यो विषयमा, के कस्तो लाग्छ हजुरको धारणा मलाई हजुरले भन्नुहोला। आज हजुरलाई थाहा नै छ,